सपिङ त यस्तै हो।
अँ।
सपिङ चाहिँ हाम्रो दसैँमा खास गरी हामीलाई कहिले पनि दसैँ आएको छैन, दसैँ नै आउँदा महसुसै भएको छैन क्या, धेरै नै धेरै नै।
ए।
किनकि मैले मेरो बच्चाहरू देखेँ कि त्यसमा बच्चाहरू देखेँ, मेरो बच्चाहरूलाई नै गोली हानेको मलाई महसुस भयो। पीडा मैले उहाँहरू जो जसको छोरा बित्नु भएको छ त्यो पीडा मैले महसुस गरेँ। बोल्न र गर्नमा फरक पर्छ नि, त्यहाँ गएर बोल्यो तुरुन्तै कायम हुनु पर्यो, जे पनि तुरुन्तै। हस्पिटलमा 10 लाख दिनेछ, 10 लाखले कसैको पनि ज्यानको क्षतिपूर्ति त भरपाई हुँदैन होइन। तैपनि जो छ उहाँहरूको परिवारलाई तुरुन्तका तुरुन्त त्यो कुनै पनि प्रोसेस नउगरिकन सट्ट दिइहाल्ने। हस्पिटलमा कति बच्चाहरू कस्तो बिजोको अवस्था छ कि यो देख्यो र अझै पनि यति कि कति धेरै जस्तो मान्छे सबै गरिब मात्रै छन्, धनीको खासै हजुरहरूले पनि हेर्नुभएको होला होइन, यस्तो अवस्था छ अहिले देखिएको होइन।
अझै पनि अँ।
आशिका तामाङ बहिनीले मात्रै गरिराख्नु भएको छ। म आशिका तामाङ बहिनीलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई पहिला चाहिँ उहाँको मलाई अलिअलि मन पर्दैन थियो धेरै कुरा होइन, तर अहिले म मेरो छोरा मेरो श्रीमान होइन, हामी उसलाई यति माया गर्छौँ र यति उहाँलाई चाहिँ सबै चिताको कुराहरू उहाँलाई पुगोस्। अनि जस्तो अब दसैँ आइरहेछ, अब हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू जति पनि हुनुहुन्छ काठमाडौँमा मनाउनेहरू, काठमाडौँमा जस्तो छ त्यस्तै देखावटीमा नजाउँ होइन। हामीले गर्ने, हामीले खाने, हामीले रक्सीहरू एकदम तामझामले गरेर खाने खर्च बचाएर जो हस्पिटलहरूमा छन् होइन, कति उहाँहरूको कुरुवाहरूलाई खानु नपुग्यो होला, सङ्कलन गरेर सबैले आफ्नो आफन्त जति हुनुहुन्छ त्यहाँबाट ल आज हामी मिलेर हाम्रोबाट परिवारबाट यति चाहिँ हामी एउटा परिवारलाई उतार एउटा परिवारले गर्नु सक्यो भने पनि हाम्रो नेपाल चाहिँ यस्तो मलाई यस्तो देश लाग्छ कि मन भएको र आत्मा भएको हाम्रो नेपाल जस्तो मात्रै होला जस्तो लाग्छ।
घाइतेको उपचारका लागि होइन?
गल्ती गरे हाम्रो यो नेताहरूले, मलाई तपाईँहरूले भोलि गएर तपाईँहरू आउँछ भने त मलाई सात मनमा एक मन पनि छैन होइन, तर तपाईँहरूको चाहिँ कस्तो मनमा हरी पनि रहेन रहेछ र उहाँहरूको आत्मा सबै मरिसकेको रहेछ क्या। उहाँहरू लाज पचाएर फेरि पनि उठिराख्नु भएको छ। आउने उसको साथीहरू आउँदा नि मेरो छोराको साथीहरू देख्छु, छोराहरू देख्छु। मैले मेरो छोराहरूसँग मैले कहिले पनि म यो मेरो छोराहरू आयो यिनीहरू मेरो छोरा होइन भनेर मलाई कहिले पनि लाग्दैन। र मन्दिरमा जान्छौँ, सबै असभ्यले बसेको छन् है। मलाई यो धर्ममा बोल्यो नभन्नु होला, मलाई सबैभन्दा मनपर्ने रुल्स मुस्लिम धर्मको रुल्स मिल्छ, मनपर्छ क्या। मुस्लिमहरूले के गर्छन् भने कहिले पनि जो पछाडि आउँछ नि ऊ step by step by step by बस्दै जान्छ कि, तर ऊ राजा भए पनि उसले पछाडि बस्ने हो कि।
हिन्दूमा अगाडि आउनु पर्यो होइन?
हिन्दूमा त पहिला पहिला जसले पैसा दिएको छ उसले होइन, उसले उसलाई मात्रै दर्शन गर्नु पाउने होइन, जसले उ गरेछ। मुस्लिमकोमा चाहिँ त्यो हुँदैन क्या। हर्क साम्पाङ छ, उहाँ नेता बनिनु भनेर आउनुभएको थियो होइन।
सानो प्रधानमन्त्री बन्छु भनेर आउनुभयो, अझै पनि बन्छु म, राजीनामा दिए भनिरहनु भएको छ।
होइन होइन, उहाँलाई म चाहिँ उहाँलाई 6 महिनाको हो नि त यो होइन, म उहाँलाई नै दियोस् भन्ने म चाहन्थेँ।
ए।
मेरो चाहिँ धारणा 6 महिनामा कुनै पनि नेताले नगरेको उहाँले गर्नुहुन्थ्यो होला भन्ने मलाई आश थियो।
आश थियो।
जो राखेको त्यो दिने हो, नत्र भने यो यस्तो आपद विपदमा कतिसँग त गाडी भाडा नै ऋण गरेर गएको होला है, खानु नहोला अरे। तर उहाँ त मुङलिङवासीहरूले पनि यो बेलामा चाहिँ यो गर्नु पाइँदैन भनेर त्यहाँको पनि त सभ्य भव्य मान्छेहरू होला नि त, उहाँहरूले पनि त्यति चाहिँ गर्नु नभएको भएर मलाई त्यसमा पनि दुःख मन लागेको छ एकदमै।
ओके, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
ओके, हामी दसैँको माहौलमा छौँ नि त, सपिङ गर्नुभयो?
सपिङ त यस्तै हो। सपिङ चाहिँ हाम्रो दसैँमा खास गरी हामीलाई कहिले पनि दसैँ आएको छैन, दसैँ नै आउँदा महसुसै भएको छैन क्या दसैँ आएको।
ए।
मैले मेरो बच्चाहरूलाई पनि मैले दसैँ कहिले पनि मैले दसैँमा लुगाहरू किनिदिने गरेको छैन।
ए,
व्यवहारहरू नै त्यस्तै त्यस्तै हुन्छ क्या।
भनेपछि यो दसैँमा मात्र कि पहिले पनि के नकिनिदिने?
पहिला पनि यो दसैँमा चाहिँ यो दसैँभन्दा अगाडिदेखि जुन दिन हाम्रो यत्रो बच्चाहरू मारे होइन, 23 गते होइन, 23 गते दिनदेखि मेरो श्रीमान पनि पुरै 4-5 दिनसम्म रुएर घरबाट बाहिर निस्किनु पनि भएन। मैले म आफैलाई सम्हालेँ होइन, सम्हालेँ। मेरो ठुलो छोरा पनि एकदमै गाह्रो भयो, उसलाई पनि सम्हाल्नु पर्यो। सानो त अब सानै छ होइन, उसलाई पनि मैले सम्झाउनु पर्यो होइन। अरू यस्तै छ दसैँ। दसैँ यो बच्चाहरूको लागि पनि दसैँ आएन, हाम्रो लागि पनि आएन। देशमा यस्तो विपद पर्यो, अचानक आएको हावाहुरीले सबै कुरो उडाएर लग्यो जस्तै भइरह। अब यो हाम्रो यो दसैँको लागि चाहिँ खासै छैन केही।
भनेपछि 23 र 24 गते जुन घटना घट्यो होइन, जेनजीको विद्यार्थीहरू मरे ड्रेसमा, त्यसमा चाहिँ तपाईँ चाहिँ अझै पनि तपाईँ दुखी र भावुक हुनुहुन्छ।
विद्यार्थी धेरै नै धेरै नै, किनकि मैले मेरो बच्चाहरू देखेँ कि त्यसमा बच्चाहरू देखेँ, मेरो बच्चाहरूलाई नै गोली हानेको मलाई महसुस भयो। पीडा मैले उहाँहरू जो जसको छोरा बित्नु भएको छ त्यो पीडा मैले महसुस गरेँ होइन। म पनि एउटा आमा हो नि त, त्यही भएर मलाई धेरै पिर छ यो उनीहरूको लागि।
तर बनेको अन्तिम सरकारले त जसले चाहिँ ज्यान गुमाउनु भयो त्यो परिवारलाई चाहिँ क्षतिपूर्ति मार्फत चाहिँ 10 लाख रुपियाँ दिने होइन, घाइतेको उपचार निःशुल्क चाहिँ उपचार भइरहेको अवस्था छ नि त। अहिले त केही त सामान्य त भइसकेको छ नि त।
बोल्नु र गर्नमा फरक पर्छ नि। त्यहाँ गएर बोल्यो तुरुन्तै कायम हुनु पर्यो, जे पनि तुरुन्तै। हस्पिटलमा 10 लाख दिनेछ, 10 लाखले कसैको पनि ज्यानको क्षतिपूर्ति त भरपाई हुँदैन होइन। तैपनि जो छ उहाँहरूको परिवारलाई तुरुन्तका तुरुन्त त्यो कुनै पनि प्रोसेस नउगरिकन सट्ट दिइहाल्ने। हस्पिटलमा कति बच्चाहरू कस्तो बिजोको अवस्था छ कि यो देख्यो र अझै पनि यति कि कति धेरै जस्तो मान्छे सबै गरिब मात्रै छन्, धनीको खासै हजुरहरूले पनि हेर्नुभएको होला होइन।
अझै पनि
यस्तो अवस्था छ अहिले देखिएको होइन। आशिका तामाङ बहिनीले मात्रै गरिराख्नु भएको छ। म आशिका तामाङ बहिनीलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई पहिला चाहिँ उहाँको मलाई अलिअलि मन पर्दैन थियो धेरै कुरा होइन, तर अहिले म मेरो छोरा मेरो श्रीमान होइन, हामी उसलाई यति माया गर्छौँ र यति उहाँलाई चाहिँ सबै चिताको कुराहरू उहाँलाई पुगोस् होइन, उहाँले गर्नुभएको जुन सहयोग, किनकि हाम्रो चाहिँ मन हुँदा हुँदै पनि धनले दिएन कि होइन, मन थियो यति सहयोग गर्न मन थियो तर भएन के।
भएन।
अनि हाम्रो यहाँ जति पनि हुनुहुन्छ काठमाडौँमा लगभग भनेको हामीहरू आएर नै बसेर नै काठमाडौँको घरहरू भरिया हो होइन। काठमाडौँको बासिन्दाहरूले मात्रै यहाँको घरहरू त भर्नुहुन्न, उहाँहरूले पनि सहयोग गर्नु पर्थ्यो होला जस्तो मलाई लाग्यो होइन। तर अब उहाँहरूले व्यक्तिगत चाहिँ एउटा हातले दिएको दान अर्को हातलाई थाहा नहोस् भनेर उहाँहरूले गर्नुभएको छ भने चाहिँ म जान्दिनँ। यहाँ यति मान्छे हाम्रो देशभन्दा पनि जनता धनी रहेछन् के। अब हामी गरिब भने त अब हामी भनेको त अब नर्मल मान्छे हो, हामी आज कमाएर दिनभरि कमाएर बेलुका छाक टार्ने मान्छेहरूमा पर्छौँ हामी। अब त्यस्तो यति धनी मान्छेहरू हुन्छ, फेरि जति धनी हुनुहुन्छ त्यति धेरै उहाँहरूको फेरि सन्तान चाहिँ नहुँदो रहेछन् के, मैले देखेँ अनुसार। अनि उहाँहरूले चाहिँ त्यो हस्पिटलमा अब बित्नु भएको त बित्नु भइहाल्यो, उहाँहरूको बच्चाहरूको कस्तो अवस्था छ होइन। अनि यो हस्पिटलहरूमा सबैतिर चाहिँ खोजेर खोजेर उहाँहरूको चाहिँ उपचारको लागि होइन, सरकारले त जो हेर्छ हेर्छ, सरकारले हेर्ने भनेको स्लो मोसनमा हेर्छन् होला कि हेरे पनि, तर हेरेको छैनन् अहिलेसम्म खोजेर। यो देशमा मलाई सबैभन्दा पिर मलाई लागेको हाम्रो देशमा हामीले नेता कस्तो चुनेछौँ होइन, मलाई यसमा मलाई धेरै दुःख लागेको। मैले उहाँले यत्रो बच्चाहरू नमर्दै राजीनामा मागे भने उहाँलाई के थियो? केही थिएन कि उहाँको सन्तान थिएन, सन्तान हामी थियौँ, हाम्रो बच्चाहरू थियौँ, उहाँको हरेक प्रब्लम हाम्रो थियो, हाम्रो प्रब्लम सबै उहाँको हुनुपर्थ्यो। इतिहासमा म नाम रचेर म जान्छु, मेरो पुस्ता पुस्ता चाहिँ म उ गरेर राम्रो कर्म गरेर जान्छु भन्ने ठाउँमा पुग्नु भएको थियो उहाँले होइन। उहाँले चाहनुभएको भए हाम्रो देश एकदम राम्रो हुन्थ्यो कि, तर उहाँले चाहनु भएन कि सिधै बच्चाहरूलाई छाती टाउको सिरे सिधा सिधा सुट गरिदिनु भयो क्या।
ताकी ताकी छाती र टाउकोमा हैन गोली।
छाती र टाउकोमा ताकी ताकी हान्ने अर्डर त उहाँले दिनुभयो नि त, अर्डर माथिबाट नआइकन त पुलिसहरूले पनि पाएन होइन। अनि यसैको क्रममा चाहिँ अहिले अस्तव्यस्त भएको छ, मान्छेलाई थाहा छ छैन होइन, मान्छेले खाएको छन्, बिहान बेलुका पकाएको छन्, खाएको छन्, बसेका छन्, मान्छे छुट्टै तरिकामा सधैँ यसरी नै चल्छ होला भनेर अब यत्रो यो हावाहुरी आयो, यसरी अब शान्त भयो, यसरी चल्छ भनेर अब चल्दैन, अब केही हुनेवाला छैन। अब म भन्दै जाँदाखेरि चाहिँ अब म सबै समग्रमा म समेट्न चाहे, कसैलाई पनि राम्रो माता गुरुहरू पनि हुनुहुन्छ होला होइन, विशेष उहाँहरूलाई चाहिँ मैले राम्रो माता पिता गुरुहरूलाई चाहिँ समेटेर उहाँहरूले यस्तो हुन्छ उस्तो हुन्छ देशमा यस्तो हुन्छ भनेर भविष्यवाणीहरू गरिराख्नुहुन्छ।
भविष्यवाणी।
उहाँहरूलाई मेरो क्वेसन हुन्छ भने उहाँहरूले किन रोक्नु सक्नु भएन है? यत्रो बच्चा मर्छ भनेर उनीहरूलाई थाहा थियो त किन रोक्नु सक्नु भएन होइन? किन छेक्नु सक्नु भएन? प्रकृतिले दिएको हो भन्यो भने प्रकृतिलाई किन भन्नु सक्नु भएन है? मेरो उहाँहरूले त देवी देवता छटछट आउँछ, सबै बोल्नुहुन्छ मसँग यस्तो त्यस्तो भनेर दुनियाँथरी भन्नुहुन्छ होइन, उहाँहरूले किन गर्नु भएन? तर यो हुन्छ भनेर कुनै पनि माताहरूले आजसम्म भनेको थिएन होइन। यस्तो हुन्छ भनेर हजारौँ कुरा भन्दाखेरि एउटा दुईवटा चार पाँचवटा कुरा मिल्छ, त्यो जो कोहीले पनि मिलाउन सक्छ कि त्यो भनेको अपवादमा।
अपवादमा मेन कुरा।
अनि जस्तो अब दशैं आइरहेछ, अब हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू जति पनि हुनुहुन्छ काठमाडौँमा मनाउनेहरू, काठमाडौँमा जस्तो छ त्यस्तै देखावटीमा नजाउँ होइन। हामीले गर्ने, हामीले खाने, हामीले रक्सीहरू एकदम तामझामले गरेर खाने खर्च बचाएर जो हस्पिटलहरूमा छन् होइन, कति उहाँहरूको कुरुवाहरूलाई खानु नपुग्यो होला, सङ्कलन गरेर सबैले आफ्नो आफन्त जति हुनुहुन्छ त्यहाँबाट ल आज हामी मिलेर हाम्रोबाट परिवारबाट यति चाहिँ हामी एउटा परिवारलाई उतार एउटा परिवारले गर्नु सक्यो भने पनि हाम्रो नेपाल चाहिँ यस्तो, मलाई यस्तो देश लाग्छ कि मन भएको र आत्मा भएको हाम्रो नेपाल जस्तो मात्रै होला जस्तो लाग्छ होइन।
घाइतेको उपचारको लागि हैन।
तर आज यो हाम्रो नेपाली अब आउँदैन चुनाव त हुन्छ भन्ने त त्यो सम्भव देखेकै छैन। हाम्रो जो आउनुभएको मन्त्रीज्यू हुनुहुन्छ
यहाँ त यो फागुन 21 गते चुनाव हुँदैन जस्तो लाग्छ तपाईँलाई? हुँदैन?
हुने सम्भवै छैनन्। हाम्रो यहाँ हाम्रो यो चेन्जी युवाहरूले के गरे भने गलत चाहिँ यहाँ के गरे भने पहिला कुरा उनीहरूले पुरा गर्नु खोजेको कुरा गर्न पाएनन्। उनीहरू जो मरेका थिए तिनीहरू मात्रै चेन्जी युवा थिए र जो त्यहाँ आन्दोलनमा थिए ती मात्रै चेन्जी युवाहरू थिए होइन। पछि यो म कराउने 30-35 वर्षको 40-50 वर्षको मान्छेहरू म चेन्जी युवा भन्दै आएँ होइन। अनि छाने छाने सिंहदरबारसँग हाम्रो चेन्जी युवाहरूलाई त्यो मास्नुपर्छ भनेर तिनीहरूले सोचेको थिएनन्। यो हाम्रो ठाउँ हो, पढे लेखेका छन् नि त अहिलेको हाम्रो युवाहरू सबै, यो हामीलाई चाहिन्छ, यो संरचनाहरू सबै हामीलाई चाहिन्छ भन्ने उनीहरूकोमा बुद्धि विवेक थियो नि त। कसले गरे? सबै पार्टीको झोलेहरूले गरे घुसपेट। कसले गर्नु लाए? सबै नेताहरूले नै गर्नु लगाएको। यो पैसा त्यत्रो त्यत्रो पैसा चाहिँ राखेको रहेछ, त्यत्रो त्यत्रो डढ्यो। आखिरीमा उहाँको पनि त जम्मा एउटा छोरा थियो, उहाँको छोरालाई त्यति धेरै सम्पत्ति चाहिन्छ भन्ने जरुरी छैन नि त। उनको छोराले पनि यहीँ छोडेर जाने हो, सबैले छोडेर जाने हो। म आज भन्नु चाहन्छु कि मेरो एकदमै मलाई चित्त नपरेको कुरा, मलाई यो समाजसँग सबैसँग क्या, सबैसँग चित्त नपरेको कुरा चाहिँ सबैले सोचिरहेको छ कि म 4-5 वटा घर भएको मान्छे, सबैले सोचिरहेको छ म यो घर लिएर जान्छु होइन, म सबै सम्पत्ति म लिएर जान्छु, छोडेर त हामीले यहीँ जानु छ।
नाङ्गे आएको नाङ्गे जाने।
नाङ्गे आएको जो छ पहिला आफ्नो माता पिताकोमा धाउनुभन्दा पहिला आफ्नो आफ्नो घर वरिपरि आफ्नो आफन्तलाई पहिला दाजुभाइ नन्दा आमाजु दाजु दिदी बहिनी को छ अलिक नसक्ने उसलाई खानेकुरा दिने गर्नु, के गरेर सहयोग गर्नु सक्नुहुन्छ त्यो गर्नुहोस्।
हो।
अनि दोस्रो कुरामा आफ्नो घर आफ्नो फ्यामिली ब्याग दिइसक्नु भएको छ भने फेरि जानु पर्यो अरू थर्ड पर्सन, त्यो पनि त गरिब छ, मेरो घरको वरिपरि कोही कसैले खानु पाएन कि, कसैलाई समस्या छ कि तपाईँलाई त्यो धन भनेको सही ठाउँमा युजलेस गर भनेर त्यो भगवान्ले दिएको हो कि। आफ्नै मात्रै तिजोरी भोर, आफ्नै मात्रै जग्गा जमिन भोर, आफ्नै मात्रै घरहरू एउटा घर भएन 10वटा घर ठर्या त्यो भनेर दिएको होइन नि सम्पत्ति। म मेरो श्रीमानले जति पर्सेन्ट कमाउनुहुन्छ त्यति पर्सेन्ट म दान गर्छु। मसँग एक रुपियाँ पैसा मैले मेरो श्रीमानले आज कमाउनु भयो भने भोलि कमाउनु जानु सक्नु भएन भने मेरो घरमा खानालाई हुँदैन है। मैले सोच मेरो बच्चाहरूले सबैले देखेछ, जो मलाई नजिकबाट चिनेका छन्, म अहिले उनीहरूलाई थाहा छ है। उनीहरूले त सोध्छन् म एकदम हुने खाने छु भनेर, तर मेरो श्रीमानले नकमाएको दिन हाम्रो घरमा खाना मिल्दैन, पुग्दैन। जो छ घरमा त्यो मिलाएर खाने हो है। अनि हामीले त्यसरी नै दिन्छौँ क्या अरूलाई। मेरो फ्यामिली पनि ठुलो छ होइन, मेरो फ्यामिलीमा पनि सबैजना पुग्ने कोही पनि हुनुहुन्न, गाह्रोहरू पनि छ। मेरो माइतीमा पनि सबैजना पुग्ने पुगिसरी भएको छैनन्। तर मेरो माइतीलाई हेर्नु नपर्ने पनि म यसो मेरो बहिनीहरूको गाउँतिर होइन दुःख लाग्छ कि आफू कसैको घरमा मासु भात सबै दसैँ लागिरहेछ, कसैलाई चाहिँ खानु छैन, कोही नाङ्गो भुतुङ्गै छ, कस्तो मन दुःख लाग्छ क्या। यो कुरा कुनैले पनि हेरेको छैन, न जनताले हेरेको छन्। अब अहिले यो पुलिसहरू, हाम्रो यो पुलिस चौकी सबै भत्कायो। यो चेन्जी युवाहरूलाई दोष लगाएको होला, तर यो चेन्जी युवाहरूले चाहिँ मलाई लाग्छ यिनीहरू कुनै पनि इन्भल्भ थिएन क्या। यो जति पनि संरचनाहरू थियो होइन, भाटभाटी युनियनमा कति अन्नहरू थियो, त्यो अन्न ठिक छ, आगो ला अरे, रिस्यो अरे, रिस उठ्यो अरे, त्यो अन्न पात सबै निकालेर लाउनु पर्थ्यो नि त होइन।
आगो लगायो।
त्यो आखिर त्यो संरचनासँग के रिस्ते, मान्छेसँग पो रिस्ते त होइन। अब पनि कुनै दिन आन्दोलन यस्तो आन्दोलन भएछ भने कसैको घर नटुटाइयोस्, कसैको कुनै पनि संरचना नफुटाइयोस् होइन, कुनै पनि तोडफोड नभइकन जोसँग रिसीपिरी थियो
जोसँग रिसी भयो उसलाई मात्रै चाहिँ समातेर चाहिँ होइन।
एउटा गल्ती गरे हाम्रो यो नेताहरूले, मलाई तपाईँहरूले भोलि गएर तपाईँहरू आउँछ भने त मलाई सात मनमा एक मन पनि छैन होइन, तर तपाईँहरूको चाहिँ कस्तो मनमा हरी पनि रहेन रहेछ र उहाँहरूको आत्मा सबै मरिसकेको रहेछ क्या। उहाँहरू लाज पचाएर फेरि पनि उठिराख्नु भएको छ होइन। हाम्रो माओवादी प्रचण्ड सरलाई त अब के भन्ने है, अब उहाँले हजारौँ मान्छे मारेर आएर यहाँ बस्नुभएको, अब त्यति मारेर उहाँलाई केही पनि भएन। अब भव्य म मेरो पार्टी कार्यालय बनाउँछु भनेर बनाइयो, मारियो, यो पनि शब्दहरू बोल्नुभएको छ उहाँले। उहाँको बोलाएको हो के, उहाँ आफूले बोलेको नै उहाँले बोलाएको, तर उहाँले म मेरो देश भव्य बनाउँछु भन्नु चाहनु भएन कि मेरो पार्टी कार्यालय म भव्य बनाउँछु भन्नुभयो।
पार्टी बनाउँछु भने होइन,
हजुर पार्टी नै मात्रै बनाइराख्नुहोस् है, हजुरको अब यो देशमा केही काम पनि छैन। मैले यो भन्दै क्रममा चाहिँ मेरो जति पनि यो हामी मान्छे, हामी जनता जनता नि बहिनी यतिसम्मको भेडो मूर्ख है मैले भेटेँ कि। अब अहिले पुलिसहरूको ऊ छैन, ट्राफिकहरू देख्नु भएको छैन होला होइन, बाटोमा स्पिड बाटो क्रस गर्नु पनि गाह्रो भइरहेछ अहिले है।
छैन अहिले छैन।
स्पिड हामी नै सभ्य छैनौँ नि त, हामी सभ्य नभएपछि ऊ छैन नियम कुनै फलो, जो फलो गरिरहेको थियौँ हामीले त्यो नियम त हामीले फलो गरिराख्नु पर्ने हो नि त होइन। अनि ट्राफिक पुलिसहरूले पनि उहाँहरू पनि आज किन यो अवस्थामा आउनुभयो भने उहाँहरूको पनि गल्ती छ। कतिसम्म दुःख दिनु सक्नुहुन्थ्यो नि त जनतालाई, जनतालाई दुःख दिएको मैले धेरै देखेको पनि छु होइन, उहाँहरूले पनि, र हामीलाई चाहिन्छ पनि उहाँहरू नै। फेरि हामी सबैलाई समारोहमा सबै कुरो सबै चाहिन्छ। यो मर्ने पनि हाम्रै छोरा भाइहरू मरे, पुलिस आर्मी पनि हाम्रै दाजुभाइ होइन।
हाम्रै मऱ्यो।
अनि हाम्रो आर्मी सरहरूलाई, आर्मीहरूको जुन हुनुहुन्छ सेनाको भित्रको जुन हुनुहुन्छ ठुलो अग्रजहरूलाई म के भन्न चाहन्छु भने त्यत्रो बच्चा मारेर गोली हाने आदेश दिएर उहाँहरूलाई चाहिँ हेलिकप्टर लगी लगी सेभ गरी गरी अहिले लगेर कहाँ राख्नुभयो?
सेना।
हाम्रो चेन्ज युवाहरूले यो खोज्नु जरुरी छ है। अनि उहाँहरूलाई अहिले आएको मन्त्रीज्यूले उहाँहरूलाई सजाय किन नदिनु भएको, यो पनि मलाई मन परिरहेको छैन। म पनि त मेरो पनि छोराहरू मऱ्यो नि त, मलाई त पिर लाग्यो यो देशको छोरा मैले बहिनी मैले ढाँटेको होइन, मेरो छोराको साथीभाइ सबैलाई सोध्नु, मैले मेरो छोराहरूसँगको उमेरको बच्चा मैले सबैलाई मैले मेरो छोरा देख्छु, बाटोमा हिँड्दा पनि मैले मेरो छोराहरू देख्छु है, घरमा आउने मेरो उसको साथीहरू आउँदा पनि मेरो छोराको साथीहरू देख्छु, छोराहरू देख्छु। मैले मेरो छोराहरूसँग मैले कहिले पनि म यो मेरो छोराहरू आयो यिनीहरू मेरो छोरा होइन भनेर मलाई कहिले पनि लाग्दैन। र मन्दिरमा जान्छौँ, सबै असभ्यले बसेको छन् है। मलाई यो धर्ममा बोल्यो नभन्नु होला, मलाई सबैभन्दा मनपर्ने रुल्स मुस्लिम धर्मको रुल्स मिल्छ, मनपर्छ क्या। मुस्लिमहरूले के गर्छन् भने कहिले पनि जो पछाडि आउँछ नि ऊ step by step by step by बस्दै जान्छ कि, तर ऊ राजा भए पनि उसले पछाडि बस्ने हो कि।
हिन्दूमा अगाडि आउनु पऱ्यो होइन।
हिन्दूमा त पहिला पहिला जसले पैसा दिएको छ उसले होइन, उसले उसलाई मात्रै दर्शन गर्नु पाउने होइन, जसले उ गरेछ। मुस्लिमकोमा चाहिँ त्यो हुँदैन क्या बहिनी, स्टेप बाई स्टेप राजै आयो भने पनि ऊ पछाडि आउनुभएको छ भने उहाँ पछाडि नै बस्ने हो। हिन्दू मलाई मुस्लिमको त्यो मनपर्छ है। अनि हाम्रो यो हिन्दूमा चाहिँ तै छाड मै छाड है, ठेला ठेल, त्यो सभ्य तरिकाले न मन्दिरमा गर्नु जानेछ, न बाटोमा हिँड्दा जानु चाहेको छ, न कहीँ जाँदा अफिसहरूमा पनि। अब मैले बोल्दै जाँदाखेरि मैले इन्सुरेन्स गरेको थिएँ स्वास्थ्य बिमाको, स्वास्थ्य बिमा गर्ने इन्सुरेन्सले नै उसले बनाएको कानुन फलो गरेको छैन है। अब ऊ आयो, म स्वास्थ्य बिमाको उ गर्ने, पहिला उसलाई, ऊ पछाडि आएर ऊ अगाडि सिधै आयो ऊ गयो। अनि मलाई जसले फलो गरेको हो एकछिन त वेट गर्नु सक्छ नि त, सिस्टम राम्रो छैन। सरकारी जागिर खानेहरूको कुनै पनि सिस्टम जागिर राम्रो छैन। सरकारी जागिरे मान्छेहरूले, एउटा मान्छेले मैले दुईवटा तलब खाएको देखेँ सरकारी जागिरमा, त्यस्तो मिल्छ?
कहाँ देख्नुभयो यहाँले?
मैले देखेको छु। सबै पार्टीको उसले स्कुलहरूमा जागिर टिचरहरू पढाउँदैनन् सरकारी स्कुलमा होइन। जस्तै यो रात्रि नन्दी स्कुल छ नि, यो डेमा पनि नाइटमा पनि चल्दो रहेछ नि, त्यहाँ पनि सरहरू सबै पावर ल्याएको छन्, पढाउँदैनन् राम्रो।
अब ठिक होला नि त, जेनजीले आन्दोलन गरेछ होइन, अब फेरि फागुन 21 गते चुनाव हुन लाग्छ, अब अहिले प्रधानमन्त्री पनि महिलै हुनुहुन्छ होइन, अब त होला नि त केही।
उहाँ पनि खास गरी म चेन्ज युवाहरूले उहाँलाई पनि राख्नु नहुने थियो, किन हाम्रो चेन्ज युवाहरू यति विज्ञ थिएनन्, राजनीति विज्ञ थिएनन् होइन, पढेको थिएनन् यिनीहरूले केही जानेको थिएन। उनीहरूले चाहे कि अलिक अनुभवी भनेर चाह्यो होला, तर पनि उहाँ पनि एउटा न एउटा पार्टीमा जोइन भएकै मान्छे हो, उहाँ पनि अरूबाट चलेर आएको। यति अहिलेसम्म नचलेको भएदेखि उहाँले के के गर्नुपर्ने काम गरिसक्नुहुन्थ्यो है। यो आन्दोलन यसै शान्त गर्नुहुन्न थियो है। यो पुरै सत्ता पल्टाइसकेपछि
भनेपछि के गर्ने फेरि यो दसैँ तिहारपछि आन्दोलन गर्ने?
यो गर्ने भनेर हुँदैन बहिनी है, गर्ने र गराउने भनेर हुँदैन कि यो आन्दोलन। यो अस्तिको पनि यो अचानक ल ठिक छ मैले आन्दोलन गरौँ भनेर जाउँ होइन, कि चाहिँ एउटा अहिले त के छ एउटा भाइरलको पछि लाग्ने यो समय पनि छ होइन, यो भाइरल साइरल। अनि मलाई हर्क साम्पाङ छ, उहाँ नेता बनिनु भनेर आउनुभएको थियो होइन।
साम्पाङ प्रधानमन्त्री बन्छु भनेर आउनुभयो, अझै पनि बन्छु म, राजीनामा दिए भनिरहनु भएको छ।
होइन होइन, उहाँलाई म चाहिँ उहाँलाई 6 महिनाको हो नि त यो होइन, म उहाँलाई नै दियोस् भन्ने म चाहन्थेँ।
ए
मेरो चाहिँ धारणा 6 महिनामा कुनै पनि नेताले नगरेको उहाँले गर्नुहुन्थ्यो होला भन्ने मलाई आश थियो, तर उहाँलाई दिएनन्, किनकि यो क्रिस्चियन यो यता त्यता भनेर भने ठिक छ नि, हामीलाई त धर्मसँग सरकारै भएन नि होइन।
आश थियो।
जो इच्छाले आफ्नो आफ्नो धर्म गर्न पाइन्छ व्यक्तिगतमा, उहाँले त आफ्नो देशको लागि म गर्छु भनेर हिम्मत कसेर आउनुभएको नि त। त्यस्तै बालेन सरलाई सबै युवाले मागे, आए त आएनन् नि होइन।
आएन।
मलाई पनि मेरो बालेन सर एकदम हिरो लाग्थ्यो के, कतिले भन्थे ए ट्यापे स्यापे भनेर, तर ऱ्याप गाउँदैमा, चुरोट गाँजा खाँदैमा, मैले पनि खान्थेँ कुनै समयमा होइन, मैले पनि सबै कुरो खाएको, त्यो नखाने मान्छे कोही पनि छैनन् होइन। अनि यो गर्दैमा उहाँले चाहिँ यस्तो परिस्थितिमा थोरै समयको लागि नआउनु चाहनुभएको हो कि होइन। अब 6 महिनामा अब 84मा देख्लास्, 84मा देख्लास् भनेर 84मा त कसैले केही देख्नै पाएन होइन।
चुनाव भएपछि पार्टी खोलेर।
84 आउनु भन्दै बिजोग भयो। अनि यो 84 छोडिदिउँ होइन। अब अहिले बाटो यात्राहरू गर्ने क्रममा चाहिँ एकदमै दुर्घटनाहरू होला भन्ने तरास पनि मलाई भइरहेछ। कुनै पनि पुलिसहरू, कुनै पनि चौकीहरूमा पुलिसहरू छैनन् होइन।
हो।
अब धेरै गरिबीहरू बढेछ, रोजगारी धेरैको खोसिया छन्, चोरको त्यस्तै छ। अनि यो हाम्रो जति पनि यो मुङलिङतिर बस्ने दाजुभाइहरू, त्यहाँको मान्छेहरूको चाहिँ मनमा हरी छैन कि क्या जस्तो लाग्छ मलाई, व्यापारी।
त्यहाँका व्यापारीहरू होइन, होटल व्यवसायीहरू।
अनि उहाँ व्यवसायहरूलाई पनि म के भन्न चाहन्छु भने, मजबुरी, कसैको मजबुरीको फाइदा उठाउनुहुन्न कि, सकेको जो दाम हो त्यसको होइन, आफ्नो थोरै परिश्रम जो राखेको त्यो दिने हो। नत्र भने यो यस्तो आपद विपदमा कतिसँग त गाडी भाडा नै ऋण गरेर गएको होला है, खानु नहोला अरे। तर उहाँ त्यो मुङलिङवासीहरूले पनि यो बेलामा चाहिँ यो गर्नु पाइँदैन भनेर त्यहाँको पनि त सभ्य भव्य मान्छेहरू होला नि त, उहाँहरूले पनि त्यति चाहिँ गर्नु नभएको भएर मलाई त्यसमा पनि दुःख मन लागेको छ एकदमै।
अब हामी सुन्नु न, अब देश जस्तो अवस्थामा भए पनि होइन, जेनजी परिवार घाइते भए पनि होइन, अब जेनजीले 74 जनाको मृत्यु भए पनि तर दसैँको माहौलमा त छौँ नि त हामी होइन। अब तपाईँले चाहिँ दसैँ कसरी मनाउँदै हुनुहुन्छ, टिका कता लाउँदै हुनुहुन्छ? अब टिका त लाउनु पर्यो, वर्षको पहिलो चाहिँ एकचोटि आउने चाड हो।
मैले भनिहालेँ, पहिला पनि भनेको थिएँ, मलाई मेरो जिन्दगीमा कहिले दसैँ आएन बहिनी, कहिले नै दसैँ, मेरो मनले कहिले नै दसैँ आएकै छैन। मैले मेरो सासू हुनुहुन्छ होइन, मेरो सासूको लागि पनि हामी जानुपर्ने थियो होइन। अब देखिहाल्नु देशको स्थिति यस्तो छ, कमाइ समय छैन, हिँड्ने बेलामा खालि पैसा अगाडि हिँड्छु भन्छ होइन, पैसा अगाडि नहिँडिकन केही हुँदैन, मान्छे पैसा छैन भन्नु हुँदैन अरे होइन। म पुगिसरी भएर पनि म आउनु सकिनँ, मेरो आफ्नै बाध्यता र उसले म भन्छु होइन। अनि दसैँ मेरो सामान्य छ, सबैलाई टिका लाउनुहुन्छ, काठमाडौँमै मनाउँछु।
टिका लाउनुहुन्छ होइन परिवारमै, यहीँ काठमाडौँमै मनाउनुहुन्छ?
मेरो दुईवटा छोरा छन् होइन, अब मेरो श्रीमान हुनुहुन्छ, मेरो जेठाजु यहाँ बानेश्वर बस्नु भइरह, अब बिरामी भएर घर जानु भएन भने चाहिँ अब हाम्रो जेठाजुकोमा जान्छौँ, नत्र भने हामी यही चारजना यहीँ हो। यसरी ल ल हस्
हस्, हामी अन्तिममा आइपुगेका छौँ। अन्तिममा जाँदा जाँदै पनि तपाईँलाई चाहिँ यो आउँदै गरेको यो महान चाड विजयादशमीको धेरै धेरै तपाईँ र तपाईँको परिवार लगायत सम्पूर्णलाई शुभकामना दिँदै हामी छुट्टिन्छ।
हस्। हजुरलाई पनि विजयदशमीको होइन, हाम्रो सम्पूर्ण देशवासी होइन, हाम्रो गाउँ सहर विदेश सबैलाई चाहिँ विजयदशमी र दीपावलीको सबैलाई शुभकामना दिन्छु मेरो पनि। ल।